प्रतिस्पर्धी हुनुहुन्छ होइन, बालेनको सिपाही मात्रै होइन, म क्षमतावान छु भन्नुभएको छ। तपाईँको क्षमताले भ्याउँछ उहाँलाई?
अब पहिलो कुरा त तपाईँहरू पत्रकार साथीहरूलाई हामी प्रतिनिधि सभाको सदस्य बन्न जाने दुईवटा कुरा जोड्न चाहन्छु। एउटा कुरा चाहिँ नि के छ भने प्रतिनिधि सभा सदस्य जाने कि बालेनको सिपाही बनेर नमस्कार गर्न जाने, तपाईँहरूले प्रश्न राख्नुहोला। र प्रतिनिधि सभा सदस्य बन्न जाने भने चाहिँ हामी कानुनका विज्ञहरूसँग होला, विधिका विज्ञहरूसँग गएर विधान र नीति र पोलिसी मेकिङमा जाने हो, हामी बालेनलाई सल्युट गर्न जाने होइन। राजसभालाई यो तपाईँले प्रश्न राख्नुहोला। र दोस्रो, विगतमा एमाले र कङ्ग्रेसले सरकार चलाइरहँदा एउटा के व्हिप जारी हो भन्दाखेरि नेपाली कागजमा अथवा साझा कागजमा चाहिँ सांसदहरूलाई भेडा बाख्रा जस्तो सही गरेर फर्किनुहोस् भनेर। हामी बिल्कुल त्यो गर्दैनौँ। त्यसको लागि हामी डुज एन्ड डन्स हेर्छौँ, प्रोज एन्ड कन्स हेर्छौँ, राइट एन्ड रङ हेर्छौँ। त्यसपछि मात्र हाम्रो पार्टीले लिएको अवधारणालाई सही छ, जनता र नागरिकप्रति चाहिँ यो राम्रो छ, हित हुन्छ, यथोचित हुन्छ भने हामी त्यो गर्छौँ। त्यसकारण हामी त्यो म बालेनको सिपाही भन्दै भोट माग्न आउने कोही व्यक्तिलाई हामी चाहिँ कस्तो कस्तो उम्मेदवार हो, सिपाही बन्न जान लाग्यो त आर्मीमा फेरि रिटायरमेन्टको भर्ती हुँदा राम्रै होला, तर यो कुराले माने राख्दैन।
अरू।